विज्ञहरूले, यो विषयको विज्ञहरूले नै त्यो विधेयकको सबै कुराहरू हेरेर कहाँ के कुरा चाहिँ छुटेको छ, हाम्रो माननीयज्यूहरूले, सांसदज्यूहरूले बनाएको कुरा उहाँहरूले चाहिँ माथिबाट हेर्नु भएको छ, तर भित्रभित्र कुनै कुरा एउटा दुईवटा भनौँ न पेज, एउटा दुईवटा स्क्रु चाहिँ त्यहाँ चाहिँ के अरे नभएको हुनसक्छ। अब त्यसलाई टाइट गर्नुपर्ने कुराहरू हुन्छ, स्क्रु थप्नुपर्ने कुराहरू हुन्छ। यो कुरामा चाहिँ के हो त भन्दाखेरि विज्ञहरूको सल्लाह चाहिँ हामीले लिनै पर्छ। मैले भनिरहेको कुरा, पहिल्यैदेखि भनिरहेको कुरा के हो भने कुनै पनि विधेयकलाई चाहिँ ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै, यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो। र हाम्रो विज्ञज्यूहरूको चाहिँ सहयोग अब यसमा चाहिन्छ। अब यो अर्को कुरा के छ त भन्दाखेरि पहिला भएकोलाई चाहिँ उसो गरौँ, अब अझ त्यसलाई चाहिँ सुदृढ बनाऊँ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी, यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ। यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन यो चाहिँ। त्यसको लागि त जस्तो प्रहरीको छ, मलाई सुन्नमा आएको छ यो आर्मीको पनि, सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ रे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो।